जीवनमा समाजसेवा काम गर्नु झट्ट हेर्दा वाउ देखे तापनि तर त्यो फिल्डमा काम गर्ने मान्छेलाई थाहा हुन्छ कि कति गाह्रो छ भनेर। कहिले कसो अरूको सेवा गर्दा गर्दै पनि आफ्नो सेवा कसले गर्दैला भन्ने पनि त्यो प्रश्न सोध्न मन लाग्छ। साथीहरू, धेरै 3-4 घन्टाको यात्रामा हामी हिँडिरहेका छौँ। यो नौमूल्य गाउँपालिकाको आसपासमा छौँ र हामी जानुपर्ने धेरै टाढा पनि छ। एक त मोटो मान्छे, त्योमै प्रेसरको बिरामी, नजाऊँ भने पनि बिरामीको अवस्था दिनरात कल गरेर दीक्षाजी हामी साह्रै तडप्यौँ, हामीलाई साह्रो गाह्रो भयो भनेर भन्नुहुन्छ। त्यो अवस्था देखेर पनि हामीलाई घर बस्नै मन लाग्दैन। आफ्नो ज्यानको बाजी लगाई लगाई भए पनि यो ठाउँमा आउनुपर्छ। साथीहरू, पक्कै पनि हजुरको आशीर्वादले, हजुरको मायाले हामी यहाँसम्म अहिले केही पनि भएको छैन। जाऊ, गाह्रो छ हो, गाह्रो छ। यस्तो बाटोमा पनि हामी आइरहेका छौँ होइन। नौमूल्य गाउँपालिकाको यात्रा यो ठुलो चम्ल्या रापट भन्ने ठाउँमा गइरहेका छौँ। के गर्ने, अभियान चलाउनु त आउनु पर्यो। बिरामीलाई सदरमुकामसम्म ल्याउन साह्रै गाह्रो भयो के। एकछिन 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 बिस्तारै नआत्तिकन। ए गाह्रो छ, झर्ना यस्तो आइरहेको छ पानी पनि। यो हो नौमूल्य गाउँपालिका है। ल्याउनु
यसरी जान्न हान्नु न।
डर आयो मलाई, साह्रै गाह्रो के। आमा, यस्तो डेन्जर ठाउँ छ कि हामी होइन बाइक ल्याउनै गाह्रो के। हेर्दा पानी थोरै छ होइन, तर यी ढुङ्गाहरू यति चिप्ला छन्, लेउ लागिरहेको छ होइन। तर मान्नुपर्छ त मिनाजीलाई होइन, बाइक ल्याउनु भयो। डर लागेन? डर लाग्यो?
झर्छु आमा, झर्छु, प्लिज प्लिज। आमा, डर लाग्यो मलाई बाटो देखेर। त्यो बाटो छ। माने कि माने मैले यहाँको बाइक चलाएको त माने। ढुङ्गा छ, हेर साथी।
थका लाग्यो। ओ यो बाबु, गाह्रो छ, गाह्रो छ, गाह्रो छ। जीवनको यो यात्रा भनेको मेरो कठिन यात्रा हो, धेरै गाह्रो। नारायण नगरपालिका सदरमुकाम त्यहाँ आइयो, त्यसपछि नौमूल्यमा आइयो। नौमूल्य भन्दा पनि अझै कति हो, 3-4 घन्टाको बाटो हिँडेर हैरान भयो। साह्रै गाह्रो। क्यामेरामा यता आउनुहोस् त, साह्रै गाह्रो हुन्छ। यो मोटो मान्छे के झन् मोटो मान्छे हिँड्नलाई यति गाह्रो, यति गाह्रो, साह्रै गाह्रो छ, गाह्रो भएको छ होइन। बाइक अलि बाइकमा त आएको, बाइकमा आएको, तर बाइकमा त्यो खोला तर्नु मिल्ने क्या, ठुल्ठुला ढुङ्गा रहेछ, खोला तर्नु पर्ने रहेछ, धेरै गाह्रो। अब हिँड्नुपर्छ, साह्रै गाह्रो छ, अझै पनि हिँड्नुपर्छ। हेर्नु नि ढुङ्गाहरू, हेर्नु त, यी ढुङ्गा खोला खोला। अझ हामी जाने अझै 2-3 घन्टा बाँकी छ, हेर्नुहोस् है गाइज।
त्यही पनि कता कता रमाइलो पनि भइरहेको छ यो यात्रा। कठिन यात्रासँगै एउटा सम्झना बिर्सना, सम्झना बिर्सना भन्ने यो यात्रा हो। साथीसँग हिँड्न पाउँदा धेरै खुसी पनि भएको छु होइन। अब हामी बिरामी, पानी प्यास लाग्यो, पानी खान जाउँ भन्दाखेरि खोला ऊ त्यो देखाउनु न, खोला ऊ त्यहाँ छ। यत्रो बाटो क्रस गर्दा पानी खाने भेटाएन, बोतलमा ल्याएको पानी पनि सक्यो। अब यो त यत्रो बाटो हिँडेर घर यहाँ मात्र देखेँ, यो गोठ रहेछ। अब पानी खाउँ, यो गाईलाई र भैँसीलाई कि पानी दे कि मै दे कि तेरै पिसाब खान्छु भन्ने बाध्य भयो म। ओ पिसाब लाग्यो, कस्तो खडु भएको मुख सुक्यो, पानी नपाउने के। को हुनुहुन्छ घरमा? को हुनुहुन्छ घरमा? को हुनुहुन्छ? यो गोठ होला के? कस्तो गाह्रो भयो के, गाह्रो भयो। फोन गर्दा पनि नेटवर्कले काम गर्दैन, एउटा आवाज भनेको एउटा सुनिन्छ। अब बिरामी एक ठाउँमा अल्पत्र परिरहेको छौँ, हामी यता अल्पत्र परिरहेका छौँ होइन। कस्तो यात्रा हेर्नु त्यत्रो हामी चम्लिया भन्ने ठाउँमा
कहाँ हो?
चम्लायो भनेको पानी जानुपर्छ नि। कहिले गरे चम्लाए?
कताबाट जाने बाटो?
चम्लाए कहिले गरे?
चम्लाएको बिरामी त्यस्तै बिरामीलाई भेट्नु
बिरामी छन् के? के नबिनाजी फोन लगाइदिनु, उहाँलाई दिनु न, हामी अल्पत्र पऱ्यौँ।
लागिराखेको
तपाईँ आउनु न त, तल आउँदै गर्नु त। तपाईँले हामीलाई फोन उहाँले भनेको हामी केही पनि बुझेनौँ।
खोला कताबाट हो?
चम्लाएको खोला भन्ने? यहाँ यो त यो बल्ल यो ऊ आयो, कोप्रे खोलाको खोला।
चम्लाएको
फोन गरिदिनु, हामी फोन लगाइदिन्छौँ, उहाँसँग फोन गरिदिनु, हामीलाई बाटो सिकाइदिनु न है।
खोलामा जाने
ल आउनु तल।
त्यसो भए यहाँ तलसम्म ल्याउन आउनु भन्नु न, हजुरहरूले नचिनेको मान्छे त भइहाल्यो त।
त्यही त गाह्रो छ कि अब नयाँ ठाउँ आएको, बाटो अल्पत्र परेर।
यतादेखि जाऊँ के, मेरो बाख्रा तल गाउँमा गइदिन्छ हजुर।
ल फोन हान्दै गर्नु त। गाउँ कस्तो गाह्रो छ हेर्नुहोस् त, एउटा बाटो आयो, त्यो बाटो आयौँ हिँड्दै हिँड्दै, तर हामी गलत बाटो आएको रहेछौँ। अब सोध्ने पनि ठाउँ कतै थिएन कि, कोही मान्छे हिँड्ने भए पो कुन ठाउँ कुन ठाउँ छ भनेर फोनको आधारमा हिँड्दै आएको, तर गलत गलत बाटोमा आएका रहेछौँ कि।
केमा हो हजुरहरू?
हामी उहाँ बिरामीको लागि अनि उहाँसँग सोधपुछ गर्न, उहाँको वास्तविकता बुझ्न हामी यहाँ आएका के, नेपालगञ्जदेखि।
हजुर, उहाँको बुढा जेलमा कसरी यस्तो?
रेप केसमा जानुभएको अरे,
ए अच्छा, उहाँहरू उसको यस्तो के, उहाँहरूले यस्तो बाघको उरी मारेर उहाँ जेलमा जानुभयो नि, उहाँको बुढी हो।
त्यो बाघ साको होइन। ल हिँड्नु,
लिन्छ कुरा गर्नु।
फोन गरिदिनुहोस् त हामीलाई, सबै उहाँसँग कुरा बुझिदिनुहोस् अनि हामीलाई त्यो बाटो देखाइदिनुहोस्।
हेलो, एकजना मान्छे बाटोमा भेटिनु पर्छ, तपाईँले सही लोकेसन उहाँलाई भनिदिनुहोस् है, हामी त्यही बाटो आउँछौँ।
हामी अल्पत्र पऱ्यौँ।
झापट आउनु भन्नुहुन्छ भन्नु भन्नु कुरा गर्नु।
फोन गर्नु, फोन गर्नु।
हेलो हजुरहरू रापट आउनु, उहाँहरूले बाटो बुझ्नु भएन अरे।
होइन तपाईँ कहाँ आउनुहुन्छ भने बुझिदिनु नि पहिला, हामी कुन बाटो आउने भन्नु त, तपाईँ कहाँ आउनुहुन्छ भनेर बुझिदिनु न,
कहाँ हुनुहुन्छ भनिदिनु।
हजुरहरू कहाँ आउनुहुन्छ अरे? कहाँ?
उहाँलाई कुन ठाउँ पठाइदिउँ भन्नु न।
मल्ल रापट, उहाँहरूलाई मल्ल राप उमा नै मल्ल खोला नै थाहा छैन, अनि उहाँहरू यहाँ यता नौफेरतिर जानु लाग्नु भएको छ, उहाँलाई बाटो नै थाहा छैन अरे यहाँ।
गाइज हामी यति लामो यात्रा हिँड्यौँ, यति लामो यात्रा हिँड्यौँ, जुन ठाउँमा जानुपर्ने गन्तव्य छ त्यो ठाउँमा बाटो पत्ता नलगाएर साह्रै गाह्रो।
ए खोला राजु साईको घर कता? ए त्यही मानव सिंहको घरमा हो पुरा, त्यो पुरानो घरमा?
यहाँ हिँड्ने मान्छेहरू पनि थोरै थोरै मात्रामा हिँड्ने, धेरै पछि मान्छे भेट्ने, त्यही पनि सोद्धा सोध्दै गलत बाटोमा आइपुग्ने हामी अवस्थामा भइरहेका छौँ।
हजुर अँ। ए त्यहाँ त्यो बस्ती जानुभएको थियो नि उहाँहरू त होइन र?
एकदम थकित यात्रामा छौँ, हेर्नुहोस् त गाह्रो छ यो पहाडी भूभागमा हिँड्न साह्रै गाह्रो।
ए त्यहाँ ऊ के हाम्रो यहाँ मल्ल धारा मल्लको घर छ नि अहिले खाएको मानव सिंहको, त्यहीँ हो, त्यहीँ हो।
सोधपुछ कसैलाई सोधपुछ गरौँ भन्ने पनि मान्छेहरू कोही पनि खासै नहिँड्ने, हिँडिहाले पनि त्यो ठाउँमा दुःख गरी गरी हिँड्यो, दुःख गरी हिँडी हिँड्यो अनि गलत बाटो भएर
ल म्याडमहरू यहाँबाट आउनु भएको छ। यो के यो ऊ र यहाँ डाँडा के भन्छ यो बोक्नेवाला
त्यो मान्छे छ भने पठाइदिनु भन्नु न आधी बाटोसम्म।
फेरि फर्किनु पर्ने, यति गाह्रो भइरहेको छ।
उहाँलाई ल्याउन पठाइदिनु नि त त्यो कोल डाँडाबाट।
धेरैजनालाई सोध्यौँ हामीले,
अँ
फोन गर्न लगाइरहेका छौँ हामीले, त्यो ठाउँ पत्ता लगाउन नसकेर।
त्यो बोक्ने मान्छेहरूलाई यसो बरु।
अब तान्नु पर्ने, तान्नु तान्नु मलाई।
गाह्रो चिप्लो छ, जान सकिन्न।
यहाँ छ,
एउटा घर कसैको देखे पनि हुन्थ्यो नि पानी माग्नलाई खान। ओ my God, बाटो त जानु जानु, ल हिँड्नु हिँड्नु न, हेर्नुहोस् म पनि आउँछु।
सकिन्छ।
यत्रो यो पहाडको बाटो होइन, यो डाँडा काँडा यात्रा गर्ने कुरा म धेरै थकित लाग्यो। के गर्ने, यो पानी पिनलाई यसले के अरे खुट्टा यता गाँठा टेकेर पनि पानी पिन त्यो क्षमता मसँग त्यो पावर भएन होइन। यसले थचक्कै बसेर पानी पिउनु परेको छ, गाह्रो छ, तैपनि जिन्दगी रमाइलो छ। ओहो हेर्नु त, यी घरहरू छन्, खोलाको छेउछाउमा घरहरू छन् होइन। कति यात्रा गाह्रो छ यहाँ, बाढी पहिरो आउँछ होला, त्यो अवस्थामा उहाँहरू कहाँ जानुहुन्छ होला। मैले धेरै कुरा सोचिरहेको छु यो अहिले मैले यो सिजनमा आएर पनि अहिले खोला नालाहरू सुक्खा छ, पानी छैन, तर बाढी आएको बेला कहाँ जानुहुन्छ होला, यति अप्ठ्यारो छ होइन। यहाँ चरीचट्ट परेका चिटिक्क परेका घरहरू पनि छन्। साह्रै यो आँखालाई दृश्यलाई देख्ने रमाइलो ठाउँ पनि छ, त्यत्तिकै गाह्रो पनि छ होइन। अनि हामी 2-3 दिन आउने यात्राको लागि हामी एकदम रमाइलो लाग्छ भने, तर यहाँको वास्तविकता जीवन निर्वाह गर्ने हो भने यहाँका मानिसलाई साह्रै गाह्रो पनि छ। गाह्रो गाह्रो छ जिन्दगी, यो जिन्दगी के गर्ने, समाजसेवा गर्दा गर्दै कहिले कसो आफै थकित भएको थाहै हुँदैन, आफ्ना दुःखहरू झेलेका थाहै हुँदैन। हेर्नुहोस् त के गर्ने, 3-4 घन्टाको बाटो हिँडेर आउनुपर्छ। ओहो यति गाह्रो छ, यति गाह्रो छ, कति डाँडा क्रस गर्ने हो, कति डाँडा क्रस गर्ने हो। पानी
कता ल्याए?
खै यो कहाँले ल्याएको खान्न,
स्कुलसम्म ल्याउनु खोइ कहाँ हो?
उँधो आएर ल्याउनु कसलाई त?
खै केही थाहा छैन हामीलाई। यहाँ लोकेसनमा बोलाउनु भएको।
महिलाहरू
अँ मैला आउनु यहाँको साह्रै गाह्रो रहेछ आमा, हामी पहिलोपटक पहाडमा चढेको साह्रै गाह्रो भयो।
यहाँसम्म आउँछ त गाडी, स्कुलसम्म जान्छ त।
गाडी चल्दैन, गाडी चल्दैन नि त, बाइक सकेनौँ हामी ल्याउन माथिसम्म,
गाडी किन बन्द भएर?
गाडी आउँदा आएन।
आमा यो कुन ठाउँ हो?
चल्छ
यो कुन ठाउँ हो? हँ नौखेली, नौखेली,
ए नौफेदी
हेलो,
नौखेली अरे
हामी यहाँ नौखेडी भन्ने ठाउँ कहाँ हो? त्यहाँ आइपुगेछौँ।
कोब्रे आउँछन् कि रे यहाँ त्यहाँ
कोल डाँडा
कोल डाँडा। यति यो त कति हो, कति क्रस गऱ्यौँ क्या हामी त।
खोल्न जाने बेला खै अब आउँदैछौँ हामी। कताबाट यो बाटो किन मान्छे आउनु भनिदिनु त, लिनु त, भन्नु त कतापट्टि हो, सोध्नु त, सोध्नु न कतापट्टि हो यो भनेर, कता आउने उहाँहरूलाई भन्नु न।
सोध्नु आमा, फोन गर्नु त, हामी थाहा पाउन्नौ।
उहाँहरूलाई कहाँ आउने अरे? हाम्रो यहाँ डाँडा आउनुभयो, यहाँ क्या यहाँ कोब्रे होला अनि डाँडा कहाँ थर्नु? अँ खोलाले भन्छन् र कोल डाँडा अरे, कोल डाँडा
कोल डाँडा कति छ आमा अब?
ऊ त्यही स्कुलनिर हो।
अलि टाढो छ स्कुल त भाइ,
ओ यहाँ आउनुभयो, यहाँ
स्कुल टाढा छ हेर्नु
ल ल
डाँडा आउनुभयो कोब्रे
त, त्यो स्कुल टाढा छ, त्यो स्कुल टाढा छ त।
हुन्छ, तलसम्म आइराख्नु होला।
कोल डाँडा पनि त्यही हो।
के हो मान्छेले काम आउँछ काम गर्नु नि? हँ ल मलाई एउटा राम्रो आसी बनाइदिनु न। के मान्छेले आसी अब यो काम गर्नु पर्यो है हजुर, यहाँ दैलेखमा आएर गर्नुहुन्छ?
अब यहाँको गाडी आउँछ त अनि
सकेन बा, यस्तो गाह्रो बाइकमा होइन। अनि
यहाँको गाडी आउँछ त,
तपाईँलाई पनि गाह्रो, वेट गर्नु भएको छ।
बाइक आउँछ यस्तोमा।
हामी पनि बिहान हिँडेको मान्छे यस्तो बाटो डेन्जर रहेछ बा, यस्तो बाटो। हामी त्यहाँबाट त्यहाँ कति क्रस गऱ्यौँ, कति क्रस गऱ्यौँ। बिहान 7 बजे हिँडेको मान्छे अहिलेसम्म हामी यहाँ छौँ। हामीलाई पर्खिनु भएको रहेछ उहाँले होइन। कति घन्टाको यात्रामा तपाईँले बिरामीलाई यहाँसम्म ल्याउनु भयो बुवा? कति घन्टाको यात्रा बोकेर बिरामीलाई यहाँसम्म ल्याउनु भयो?
हामीले त्यहाँ त आधा घन्टा।
आधा घन्टामा। हेर्नु त हामी कति घन्टामा गाह्रो छ। हाम्रो बाइकै बिग्रियो के, बाइक बिग्रियो। गाइज, हामी लामो यात्रा, पैदल यात्राको त्यो दूरीबाट हामी यो गन्तव्यसम्म आइरहेका छौँ। हेर्नुहोस्, धेरै अप्ठ्यारो छ। हामी यहाँ आउनु, दुःख पाउनु त्यो ठुलो कुरा होइन, तर बिरामीको अवस्था देखेर साह्रै नाजुक पनि देख्यो लाग्यो। अनि हामी मिसनमा गाह्रो छ, गाह्रो छ। हेर्नुहोस् त, हामी आज एक दिनको यात्रामा त कति गाह्रो छ भने झन् हेर्नुहोस् त यहाँको बासिन्दालाई कति पीडा होला, कति गाह्रो होला, त्यो सोच्न सक्ने एउटा अवस्था नै छैन। हेर्नुहोस् त। भैँसी चराउन जाने होइन, गाई चराउन जाने होइन,
जाने हो, जाने हो।
जाने हो। हो, बिचरा कति हान्नु के, त्यो त बिस्तारै हानेछु मैले, यो देखाएको मात्रै हो कि।
बिस्तारै हान्नु यार, चोट लाग्छ।
बिचरा यो लट्ठी देखेर पनि भाग्छन् के। जमजम गाईको दुध खाने। अनि यो गाईले 5 लिटर दुध दिन्छ, यो गाईले 4 लिटर दिन्छ, यो गाईले 2 लिटर दिन्छ। अनि यो गोरुले जोत्छ फेरि, यो गोरुले जोत्छ, गोरुले दुध दिन्न, गोरुले जोत्छ कि यति धेरै जोतेको छ है।
दुध दिन्न गोरुले,
अनि कति चढेका हुन् के, चरा नचराएको। अनि के हो, कहाँबाट गयो गाई?
गाउँ चर्न गयो।
पानी खाँदै के छ, थकाइ लाग्यो यो यात्रामा, के गर्ने। तर पनि चिसो चिसो पानी एकदम रसिलो के मुखमा होइन, यहाँको पानी स्वादिष्ट नै फरक हुन्छ है। अनि यात्रामा हिँड्दै गर्दा यो बाटोको यात्रा, पैदल यात्रा झन् त्यस झन् यो उकाली मोटो मान्छे हिँड्यो कि थचक्कै बस्न मन लाग्छ, कोही मान्छे हिँडडुल गर्नमा एकदम ऊ के हष्टपुष्ट, त्यसमा पनि कता भिर छ, कता पाखा छ, कता रुख छ, उही खोज्दै खोज्दै त्यो टुप्पामा बस्न जानुपर्ने यस्तो पनि हुन्छ र भने एकदम गाह्रो हो यात्रा होइन। हामी गन्तव्यसम्म पनि पुगेर आयौँ है, जहाँ जानु थियो त्यहाँ गएर आयौँ। अहिले बेलुकाको 5, 5:30 पनि 5:30 बजिसकेको छ होइन। अब यस्तो गाह्रो छ, अझै पनि जानुपर्ने त धेरै ठाउँ छ, हामी जानुपर्ने टाढा छ होइन। भर्खरै हामी त्यो घरबाट फर्किरहेका छौँ। अनि यात्रा गर्ने क्रममा मलाई हरेक सुख दुःखमा साथ दिने यो यात्राको, यो मिसनको, यो अभियानको लागि हुनुहुन्छ नवीनाजी हुनुहुन्छ। के छ नवीनाजी, कस्तो भयो यात्रा हजुरको?
एकदम कठिन यात्रा।
कठिन यात्रा भयो?
मलाई त खासै गाह्रो भएन हिँड्न, तर हजुरलाई गाह्रो भयो हिँड्न, डोर्याएर हिँड्नुपर्ने भयो।
गाह्रो त हजुरलाई पनि, गाह्रो हजुरलाई पनि भयो। हेर्नुहोस्, अब ब्याग बोक्नु भएको छ, क्यामेरा स्ट्यान्ड बोक्नु भएको छ होइन। म यति खाली हिँडिरहेको छु र तैपनि गाह्रो भएको छ धेरै। अब पहिलो अब जोस् होइन, छोटो अवधिमा धेरै नजिक हुन पाउँदा पनि धेरै खुसी पनि लाग्यो। अर्को कुरा हजुर जस्तो साथीले यहाँसम्म मैले चलाएका अभियानमा साथ पनि दिनुभयो होइन, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you.
अनि हजुरलाई के कस्तो लाग्छ हामीलाई भन्नुहोस् त, नठकेर भन्नुहोस् त, भन्नुहोस् त। रमाइलो है, खुसी लाग्यो,
रमाइलो लाग्यो, खुसी लाग्यो। यो अभियानमा आउन पाउँदा आफू पनि धेरै खुसी भएँ, तपाईँहरूसँग जोडिन पाउनु र यो मित्रता र यो अभियानमा सधैँभरि सफल रहोस् र काम गर्न पाऊँ, अझै पनि धेरै यस्ता कष्टकर कामहरू धेरै गर्न पाऊँ।
सफल रहोस् र सधैँभरि।
धन्यवाद।
हामी साह्रै भाग्यमानी रहेछौँ।
किन?
बिहान हजुरसँग जाँदा पनि भेट भयो, हजुरले बाटो पनि देखाइदिनु भयो है।
हजुर
हामी बाटोमा अल्पत्र परेका थियौँ, पीडितको सामान्य फोन गरेर यो बाटो जान्छ भनेर त्यहाँसम्म देखाइदिनु भयो। अब घर जाँदाखेरि फेरि हजुरसँग भेट हुने मौका पाएँ कि सायद हजुर लक्की हुनुहुँदो रहेछ, हामी पनि लक्की भनौँ, म लक्की, हामी लक्की म है, होइन र?
हजुर
होइन र? अहिले पनि भेट भयो, अब हामी हराउँदैनौँ हो, हराउँदैनौँ है।
हो
हजुरलाई धेरै धेरै धन्यवाद।
ल।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुरको नाम के होला भन्नु त?
मेरो नाम टिका बस्नेत।
टिका बस्ने त हो। हजुर घर यहीँ हो?
हजुर, रापट हो।
ए
बाइक राख्नुभएको छ नि, हो त्यो घर हाम्रै हो।
ए ब्याग राखेको हो?
हजुर, ल जाऊँ न त, साथै साथै जाऊँ ल।
ए हुन्छ, ल ल एकदम साथीसँगै जानुपर्छ। ल ल हुन्छ, धेरै खुसी लाग्यो कि हजुर।
ल हुन्छ जाउँ।
नेपालमा जानुहुन्छ कि जानुहुन्न हजुर?
हजुर नै दिदी, म कहीँ गएको छैन।
नेपालमा चाहिँ जानुहुन्छ जानुहुन्न? अहिलेसम्म जानु भएको छैन?
नै नै नै
नेपालमा चाहिँ कति जानु भएको छैन? ए त्यसो भए नेपालमा जानु भएको छैन।
नै।
नेपालमा चाहिँ जानुभयो भने हाम्रो घरतिर पस्नु होला नि है, म नम्बर दिन्छु है।
हुन्छ हुन्छ हुन्छ।
ए गाह्रो रहेछ।
हस्।
त्यसो भए नेपालमा जानु भएको छैन।
नै गएको छैन,
अनि दैलेख बजारमा जानु भएको छैन?
एकचोटि गएको छु, त्यहाँदेखि गएको छैन।
ए हजुर, एकचोटि मात्र जानुभएको छ दैलेख बजारमा?
हजुर
ए त्यसो जानु भएको छ। जे होस् घरमै बस्ने, काम गर्ने, अनि डाँडापाखा गर्ने, दुःख गर्ने मात्र है।
हजुर।
कस्तो अप्ठ्यारो काम के। ए त्यसो भए चाहिँ नेपालमा चाहिँ अनि तराई क्षेत्र थाहै छैन हजुरलाई?
नै थाहा नै।
तराई कस्तो छ थाहा छैन? ए कति भएको अनि बिहे हजुर, त्यो बिहे गरेको घर त्यही हो?
हजुर, माइती घर यता पारी हो।
माइती घर कहाँ हो नि? पारी हो।
हजुर, गाडी चलाउनु
अनि श्रीमान के गर्नुहुन्छ? गाडी चलाउनुहुन्छ। अनि श्रीमानले गाडी चलाउने कहिले पनि श्रीमती घुम्न जाऊ भनेर भन्नुभएको छैन?
नै भन्नु
ए अब आउँदाखेरि श्रीमानलाई, अहिले श्रीमान घरै हुनुहुन्छ है।
हुनुहुन्छ।
अब श्रीमानलाई एकचोटि तराई देखाइदिनु पर्यो, दैलेख सुर्खेततिर, सुर्खेत बजारतिर, अनि दैलेख बजारतिर, अनि सबै ठाउँमा घुमाइदिनु पर्यो भन्नु पर्यो नेपालगञ्जतिर है।
हुन्छ हुन्छ हुन्छ।
नेपालतिर आउनुभयो भने हामीलाई सम्झिनु है।
ल ल
हजुरले पनि हामीलाई यहाँ आएर धेरै सहयोग गर्नुभयो, बाटो देखाइदिनु भयो, फेरि उताबाट फर्किसकेपछि हजुरसँग पनि भेट भयो।
ल ल हुन्छ ल।
हस् है। ल घाँस काट्दै बाख्रा पनि चलाउने है।
हजुर
अनि कति भ्याउनुहुन्छ घाँस? बाख्रा कतै हरायो भने, बाख्रा कतै हरायो भने अब घाँस काट्नुपर्छ, यता बाख्रा पनि हरायो भने
हजुर, के त बाख्रा हरायो भने हराउनु न दिदी, आउनु
यहाँ खसी कति हो, कतिमा बिक्छ तपाईँको
हराउन्न,
यहाँ।
यहाँ?
यो खसी 22-23 हजारमा।
22-23 हजारमा।
हजुर
सस्तै हो है। ए खसीहरू बिक्री हुन्छ है?
हुन्छ।
हुन्छ होइन?
खसीको बोका हो।
खसी हो।
कति गाह्रो छ।
हजुर, अन्त निकालेर नि खाइसकेँ।
जाँदै हिँडेर म आउँछु नि त। पानी बोल न, बोलेको राम्रो हुन्छ नि, आफू नबोल्ने कहिले पनि।
दीक्षा मिस, कहाँको यात्रा हो?
हजुर हाम्रो दैलेख त ठिक छैन, गाह्रो छ।
सिद्धिएन, कहाँ फर्किन लागेको हामी?
अब हामी फर्किँदैछौँ सदरमुकाम।
हेलो, घाँस बोक्ने मान्छे को हुनुहुन्छ? यताको बासिन्दा हुनुहुन्छ उहाँ।
पानी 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 पानी
हजुर।
पानी।
पानी, यस्तो पानी, यो ढुङ्गा, यो पहाड, यो क्षेत्र, यो रमाइलो दृश्य।
हेलो गाइस, हामी नौमुले फर्किँदैछौँ, इन्टरभ्यू लगिसकेर बजार फर्किँदैछौँ हामी।
हेर्नु यो खोला बगिरहेको पानी, ठुलो पानी।
यस्तो पानी छ, यो झरना छ, यो ढुङ्गा छ, हेर्नुहोस् यस्तो छ पहाडी भेग।
यता हेर्नु त ढुङ्गा, हेर्नु हेर्नुहोस् त ढुङ्गा।
रमाइलो पनि अति रमाइलो, कष्टकर जिन्दगी पनि अति नै कष्टकर जिन्दगी, बिताउन साह्रै गाह्रो।
अनि के हामीलाई एकदम थकित पनि भइरहेका छौँ होइन हिँडेर, खै पनि त्यस्तो अनुभूति भएको छैन कि म एकदम गलेँ, म सक्दिनँ, म किन आएको भनेर त्यस्तो भइरहेको छैन है गाइस। त्यो चाहिँ यो रमाइलो के, यो रमाइलो दृश्य देख्दा पनि आफूलाई कता कता धेरै रमाइलो भएको, धेरै अनुभूति भएको र आफूलाई धेरै मनोरञ्जन भएको पनि देखिन्छ होइन। अनि एकजना यहाँ प्यारी बहिनी पनि भेटिनु भयो, साह्रै खुसी पनि लाग्यो। क्यामेरा अलि यस्तो नढल्काइदिनु होला किनकि धेरै खुसी लाग्यो है। अब हामी जान्छौँ।
हेलो आमा, कहाँसम्म हो हजुरको यात्रा? रापड हो? ल रापडसम्म हामी पनि रापडसम्म हो है, सँगै जाने ल।
नबिनाजी कस्तो भयो यात्रा? राम्रो भयो। हेर्नुहोस् त कति रमाइलो छ, मनोरञ्जन छ है।
राम्रो छ, जुत्ता फाटिसक्यो अनि
जुत्ता फाटिसक्यो खै? जुत्ता फाट्यो? ए जुत्ता फाट्यो त, गाह्रो छ, गाह्रो छ, त्यही पनि रमाइलो भइरहेको छ नि।
गाह्रो छ, रमाइलो छ, एकदम रमाइलो ठाउँ हेर्दा रमाइलो, तर यहाँका मान्छेलाई कति गाह्रो छ, गाह्रो छ, धेरै रमाइलो छ।
गाह्रो छ, हामीलाई हेर्ने आँखालाई मात्र रमाइलो।
हामी पहाडमा नबसेको भएर एकछिन आउँछौँ, रमाइलो लाग्छ, तर यहाँको मान्छेलाई जिन्दगी चलाउन एकदमै गाह्रो।